हरिओम। हाम्रो उद्देश्यहरू स्पष्ट छैन। जे पनि गर्छौं के को लागि गर्छौं भन्ने थाहा छैन। पाउन खोजेको के हो थाहा छैन, उद्देश्य के हो थाहा छैन, अनि काम गरिराखेका छौं भने अल्मलिन्छौं। आफैसँग सोध्नुपर्छ, अरूले भनिदिएर हुँदैन। अरूले भनिदिएर आफ्नो उद्देश्य थाहा हुन्न। आफैलाई सोध्ने, शान्त रहने, आन्तरिक सत्संगमा डुब्ने। आन्तरिक सत्संग भनेको चिन्तन गर्ने, मेरो खोज चाहिँ के हो, के पाएँ भने म सन्तुष्ट हुन्छु, तृप्त हुन्छु। आफैमा खोज्ने, आफैलाई सोध्ने, के खोजेको हो। यदि मैले शान्ति खोजेको हो, सुख खोजेको हो, आनन्द खोजेको हो भने यो सुख, शान्ति, आनन्द कसरी प्राप्त गर्न सकिन्छ? खोजमा स्पष्ट हुने पहिला मैले खोजेको के हो त? शान्ति खोजेको हो, सफलता खोजेको हो, समृद्धि खोजेको हो, आनन्द खोजेको हो, सुख खोजेको हो। पहिलो कुरा खोजमा आफू स्पष्ट हुने, मैले खोजेको यो यो हो। खोजमा विश्वस्त भइसकेपछि पुरा ऊर्जा लगाउन मिल्छ, शक्ति लगाउन मिल्छ, आफूसँग जे छ सबै लगानी गर्न मिल्छ उद्देश्य प्राप्तिको लागि, आफूले खोजेको चिज प्राप्त गर्नको लागि। अब बाटो खोज्नु पर्यो। गन्तव्य देखिसकेपछि कुन बाटो सुगम हुन्छ, कसरी जाँदा सजिलो हुन्छ, कुन मार्ग उपयुक्त हुन्छ, अनि मार्गको छनौट गर्नु बुद्धिमानी हुन्छ। तर गन्तव्य नै थाहा नभएको मानिसले मार्ग छनौट गरेर के गर्ने र? कहाँ जाने नै थाहा छैन, बाटो मात्रै पत्ता लगाएर के गर्ने? बाटो त धेरै छन्, धेरैतिर जाने बाटाहरू छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, जहाँ जुनसुकै दिशामा पनि मार्गहरू जान्छन्। तर म कहाँ जाने थाहा पाएँ भने त्यो बाटो समाउन सहज हुन्छ। यो बाटो छान्ने क्रममा यदि आफूले शान्ति खोजेको हो, आनन्द खोजेको हो, सुख खोजेको हो भने मनको चञ्चलताबाट कहिल्यै यो उद्देश्य पूर्ति हुँदैन। हाम्रा ऋषिहरूले खुब खोजे, सम्पन्नताबाट, बाहिरको समृद्धिबाट आनन्द आउँछ कि, पूर्ण रूपमा स्वस्थ भइयो भने आनन्द आउँछ कि, मान प्रतिष्ठा इज्जत धेरै बढ्यो भने आनन्द आउँछ कि, के गर्दा आनन्द हुन्छ? खुब खुब खोज भयो। हामीले मात्रै खोजेको होइन, हाम्रा अग्रजहरूले पनि खुब खोजे र यो बाहिरको कुनै पनि तत्त्वमा स्थायी आनन्द देखेनन्। किन देखेनन् भने सबैमा मन चञ्चल रहन्छ। कुनै पनि चिज प्राप्त गर्दाखेरि अरू प्राप्त गर्ने इच्छा रहन्छ। आज जति इज्जत पाएको थियो भोलि पनि त्यति इज्जत पाइयो भने हामीलाई सामान्य लाग्छ। अरू धेरै इज्जत चाहिन्छ, जे पनि चाहिन्छ, अरू बढ्नुपर्छ। त्यसकारण उहाँहरूले यो बाटो छोड्नुभयो र उहाँहरूले भन्नुभयो, होइन, यो मनको चञ्चलताबाट सुख पाइन्न, सुख मनको स्थिरताबाट पाइन्छ, शान्ति मनको स्थिरताबाट पाइन्छ। यदि मैले सुख, शान्ति र आनन्द खोजेको हो भने सुख, शान्ति र आनन्दको लागि मन स्थिर हुनुपर्छ। मन चञ्चल भयो भने सुख, शान्ति, आनन्द भेट्न सकिन्न।
यसको लागि चित्त शान्त हुनै पर्छ। कुनै पनि कर्ममा सफल हुनको लागि चित्त शान्त हुनुपर्छ। अशान्त मन लिएर, अशान्त चित्त लिएर जे पनि गर्छौं असफल हुन्छौं। कुनै पनि उद्देश्य पूर्तिको लागि चित्त शान्त हुनु जरुरी छ। त्यसैले सबैभन्दा पहिला आफ्नो मनलाई शान्त गर। यसबाट मात्रै सुख, शान्ति, आनन्दतिरको बाटो खुल्छ। अब जहाँ गए पनि सहज हुन्छ, जुन उद्देश्य बनाएको भए पनि सहज हुन्छ। पहिला उद्देश्य बनाऊ, त्यसपछि मनलाई शान्त गर त्यो उद्देश्य प्राप्तिको लागि। अशान्त मन लिएर कुनै पनि उद्देश्य पूर्ति गर्न सकिन्न। मनलाई शान्त गर। अस्थिर मन, अनियन्त्रित मनलाई स्थिरतातिर लिएर आऊ, नियन्त्रणमा लिएर आऊ। यहाँबाट सर्वकार्य सिद्धि सुरु हुन्छ। अब मन शान्त कसरी गर्ने त? यसका लागि हाम्रा पूर्वजले हामीलाई धेरै ठूलो सम्पत्ति छोडेर गएका छन्। यी विधाहरू सम्पत्तिको रूपमा हामीलाई उपहारको रूपमा हाम्रा पूर्वजले हामीलाई दिएर गएका छन्। मन कसरी शान्त गर्ने, चित्त कसरी शान्त गर्ने र सुख, शान्ति, स्वास्थ्य, सफलता कसरी प्राप्त गर्ने, यो पुरै विज्ञान, पुरै विधि हामीलाई हाम्रा पूर्वजले दिएका छन्। हामीले यता दृष्टि लगाएनौं। ठूलो खजानामा बसेका छौं र हात फैलाएर बसेका छौं माग्ने भनेर 2 रुपियाँ दिए, 4 रुपियाँ दिए मागिराखेका छौं, तर आफू चाहिँ सम्पत्तिको थुप्रोमा बसेका छौं। मन अशान्त भयो भनेर छटपट्टिरहेका छौं, दुःख पाएका छौं। कसरी मन शान्त हुन्छ चिच्याइरहेका छौं, तर मन शान्त गर्ने तरिकाहरूको अगाडि बसेर हामीसँग सबै कुरा छ। मनलाई कसरी स्थिर गर्न सकिन्छ, शान्त बनाउन सकिन्छ र परमानन्दतिर जान सकिन्छ, यसका विधिहरू हाम्रा पूर्वजले शास्त्रको रूपमा हामीलाई दिएका छन्। अध्ययन गरौं, हेरौं, बुझौं, प्रयोग गरौं। पढेर मात्रै हुँदैन, शास्त्र पढेर मन्त्र जपेर मात्रै पुग्दैन, बुझ्नुपर्छ र अनुसरण गर्नुपर्छ। सबै शास्त्रहरू उपदेश हुन्, सबैले बाटो देखाएका छन्, तर बुझ्नु त पर्यो नि, कुन बाटो कसरी जान्छ थाहा पाउनु पर्यो। बाटोको विषयमा पढेर मात्रै हुँदैन, बाटो हिँड्न सुरु गर्नुपर्छ। नहिँडिकन गन्तव्यमा पुगिन्न। सबै शास्त्रहरू मार्गचित्र हुन्। यसमा हिँड्न सुरु गर्यौं भने अनि हामी आफ्नो मनको शान्त तहमा पुग्छौं, आफूभित्रको शान्ति क्षेत्रमा प्रवेश गर्छौं। आफै भित्र छ बुद्ध क्षेत्र, आफ्नो मनमा छ शान्ति क्षेत्र, र मनलाई शान्त बनाउँछ योग ध्यानका विविध प्रकारका विधिहरूले, विधाहरूले। यसलाई प्रयोग गर्नु छ। जबसम्म हामी योग ध्यानका विधि प्रयोग गरेर आफ्नो मनलाई शान्त बनाउँदैनौँ, तबसम्म हामी हाम्रो लक्ष्य भेट्न सक्दैनौँ, लक्ष्यमा पुग्न सक्दैनौँ। र अझ गहिरोसँग हेर्यौँ भने एउटै मात्रै लक्ष्य हो सबैको, आफ्नो चित्त शान्त गर्नु, आफ्नो मन शान्त गर्नु। मन शान्त भयो कि सबै कुरा राम्रो मात्रै हुन्छ। मन खुसी भयो कि सबै सुन्दर देखिन्छ, सबै रमाइलो हुन्छ। हामीले यदि सुख पाउन खोजेको हो, रमाइलो खोजेको हो, आनन्द खोजेको भने यो सुख, शान्ति, आनन्द चित्त शान्त भयो कि प्राप्त हुन्छ। चित्त शान्त भयो, मन शान्त भयो, सबै प्राप्त हुन्छ। त्यसैले हाम्रो उद्देश्य नै मनलाई स्थिर गर्न हो, शान्त गर्न हो, अनियन्त्रित मनबाट मुक्त हुनु हो। मेरो अन्तिम उद्देश्य आफ्नो चित्तको शान्ति हो, आफ्नो मनको शान्ति हो भन्ने बुझे भने विविध प्रकारका विधिहरू म आफै खोजी गर्छु। अनि शास्त्रको खोजी हुन्छ, अरू प्रकारका विधाहरूको खोजी हुन्छ, आफ्नो अनुभवबाट अरू धेरै कुरा सिक्ने प्रयास हुन्छ। बस थाहा पाउनुपर्छ मेरो खोज के हो। हामी कसैले कसैलाई भनेर हुँदै हुँदैन। अहिले मैले भने चित्त शान्त हुनु, मन शान्त हुनु सबै कुरा हो है। मन शान्त भयो भने, मन रमाइलो भयो भने, मन खुसी भयो भने सबै कुरा आउँछ। त्यसैले पहिलो प्राथमिकता मनको खुसीलाई राखौँ है। मन खुसी बनाउनु पहिलो प्राथमिकता हो। त्यसकारण योग, ध्यान, प्राणायामका विधिहरूले मात्रै मनलाई स्थिर, शान्त र आनन्दित गराउन सक्छ। त्यसैले यसलाई प्रयोग गरौँ भन्यो भने कसैले मान्नेवाला छैन। यसको सट्टामा कसैले भनिदियो यहाँ गयो भने लाखौं रुपियाँ आउनेवाला छ, यतापट्टि जाउँ भन्यो भने हामी त्यो मन शान्त गर्ने विधितिर जान तयार छैनौँ, पैसा कमाउने विधितिर जान तयार छौँ। हाम्रो जीवनको प्रमुख उद्देश्य भनेको सम्पत्ति कमाउनु हो। हामीलाई शान्ति चाहिएकै छैन। शान्ति प्राप्त गर्ने हाम्रो उद्देश्य हुँदै होइन। मन शान्त गर्ने हाम्रो उद्देश्य नै होइन। अब उद्देश्य जे होइन त्यो बाटो हिँड्न खोज्यौँ भने भ्रमित हुन्छ। जे उद्देश्य हो त्यही हिँड्नुपर्छ। पहिला उद्देश्यमा स्पष्ट बन्नुपर्छ। पैसा कमाउने उद्देश्य हो भने ठिक छ, कमाएर हेरौँ न त। कति पैसा कमाएपछि मन तृप्त हुँदो रहेछ हेरौँ, कति इज्जत कमाएपछि मन तृप्त हुँदो रहेछ हेरौँ। हुन्छ भने ठिक छ। उद्देश्य त आखिरी तृप्तिको हो, सन्तुष्टिको हो। के गर्दा सन्तुष्टि प्राप्त हुन्छ हेरौँ। यही भएर आफै खोज्नुपर्छ भनेको। अरूको उपदेश कामै लाग्दैन, आफै चिन्तन गर्नुपर्छ, आन्तरिक सत्संग गर्नुपर्छ भनेको कारण नै यही हो। मनलाई सोधौँ के भयो भने मन तृप्त हुन्छ, मैले के पाएँ भने चाहिँ पूर्ण रूपमा पाएँ है, अब पुग्यो भन्ने हुन्छ। हामी सबैलाई पनि हाम्रो जीवनको लक्ष्य के हो जान्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।